नागाहरू एउटा यो पुलिमराई जस्तो गाममा, ठुलो गाममा त्यस्ता त्यस्ता बस्तीहरू 19 बस्ती मिलेर एउटा कोअपरेटिभ कम्पनी खोलेका रहेछन् तिनीहरूले जङ्गल फडानी गर्नलाई। र त्यहाँ भर्ती गराए। हामीहरू जम्मा भएर 90 जना भर्ती भयौँ। त्यतिखेर 90 जना 30 30 जनाको दरले एकवटा सरदार राख्थ्यो। त्यसमा गरेर भर्ती भएर केही दिन काम गरेका थियौँ। अनि एउटा हाम्रो टोलको होइन, अर्को टोलको चाहिँ एकजना बिरामी भएछ। दिनदिनै जङ्गली पार्टी आउँदो रहेछन्, यो बिरामी भयो, यो मर्छ, किन खेर फाल्छौ, हामीलाई द्या, हामी खान्छौँ काटेर भन्न रहेछन्। अनि तिनीहरूले आफूले त्यस्तो दिने हो भने फेरि आफू पनि त्यही गतिमा हुन सकिन्छ भोलि भनेर हामीले दिन हुँदैन भनेर भनेका थियौँ। अघि उनीहरूले खबर गर्दा नि त्यहाँदेखि दिउँसोमा आएर काटेछन् र मासु भाग लगाएछन्। अनि त्यो हामीहरूले देवी पूजा गर्दाखेरि भाग जस्तो यत्रो यत्रो भाग, त्यो त मरिहाल्यो, 29 जना त बाँकी रहे त्यो दफाको। त्यो 29 भाग यति यति पाता राखेर अरू लिएर गएछन्। र त्यहाँदेखि ती 19 जनाको 29 जनाको भाग लगाइदिएका अरे तिनीहरूले। त्यहाँदेखि यस्तो भयो भनेर आए तिनीहरू दुईजना आएर हामीलाई खबर गरे। अनि हामी गएर हेऱ्यौँ। अनि त्यहाँदेखि यस्तो यस्तो भयो भनेर नागाहरूलाई भन्दाखेरि हामी सुरक्षा दिन्छौँ भनेका थिए। भन्नलाई सुरक्षा दिए भने तिमीहरूले कति दिन दिन्छौ, क्यार्छौ र दिउँसो यो हुन्छ भनेर हामीले चटक्कै छोडिदियौँ सबै। र त्यहाँदेखि फेरि आसामतिर आयौँ नागाहिल छोडेर।